आजको क्यान्डल हेर्दा चाहिँ सुरुमा एकदमै मार्केट धेरै बढेर चाहिँ पछि फेरि घटेको छ। जुन मार्केटमा आज एकदमै धेरै उतार चढाव पनि देखिएको थियो। आजसम्म 2 अङ्कले मार्केट घटेको छ भने 6 रुपियाँ प्लसको चाहिँ आज टर्नओभर आएको छ। जुन मार्केटमा आज बाइङ भन्दा पनि सेलिङ प्रेसर चाहिँ अलिक धेरै देख्न सकिन्छ आजको मार्केटमा। साथै आजको मार्केट चाहिँ जुन यो एउटा लेभल थियो, जुन रेजिस्टेन्स लेभल थियो, जुन यो रेजिस्टेन्स जोन, यसबाट चाहिँ मार्केटले रियाक्ट गरेर चाहिँ मार्केट घटेको छ। अब यो जोनमा चाहिँ रेजिस्टेन्स लिएर मार्केट घटेपछि अब मार्केट चाहिँ यहाँबाट अलिकति तलतिर आउने जस्तो पनि देखिन्छ। तलतिर आएर फेरि बाउन्स ब्याक हुने पनि देखिन्छ। जुन यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर चाहिँ मार्केट माथि जाने पनि देखिन्छ। साथै मार्केटमा चाहिँ जुन यो अहिले भइरहेको चाहिँ वर्ल्ड वारले गर्दाखेरि चाहिँ अलिकति मार्केटलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ धेरै इम्प्याक्ट पारेको जस्तो देखिन्छ। जुन अहिले जुन भइरहेको वारले चाहिँ नेप्से मार्केटलाई एकदमै धेरै असर पार्ने जस्तो देखिन थालेको छ। रेमिटेन्समा चाहिँ अहिले एकदमै कमी आउन थालेको छ। जुन विदेशमा काम गर्ने नेपालीहरूको चाहिँ जुन जब रिस्क चाहिँ एकदमै धेरै बढेको छ र रेमिटेन्स घट्दा चाहिँ नेपालको इकोनोमी स्लो हुने भएकाले यसको डाइरेक्ट असर चाहिँ नेप्सेमा पर्ने जस्तो देखिरहेको छ। र यो वारले गर्दा चाहिँ ओइल र ग्यासको सर्टेजको कारणले गर्दा म्यानुफ्याक्चरिङ र ट्रान्सपोर्ट लगायत कम्पनी प्रफिटमा चाहिँ एकदमै गिरावट आउने देखिन्छ र इन्फ्लेसन पनि बढ्ने देखिन्छ। मार्केटमा चाहिँ लिक्विडिटी घट्ने भएकाले चाहिँ अहिले चाहिँ नेप्सेबाट चाहिँ केही पैसाहरू चाहिँ आउट भइरहेको कि जस्तो पनि देख्न सकिन्छ। जुन मार्केटले अब भोलिका दिनहरूमा कस्तो रियाक्ट गर्छ, भोलिको क्यान्डल कस्तो बन्नेछ, जुन भोलिको क्यान्डल चाहिँ एकदमै राम्रोसँग वाच गर्नुपर्ने हुन्छ। जुन यो ब्रेक गरेर माथि जान्छ कि मार्केट यहाँबाट जुन घटेर फेरि माथि रिबाउन्स हुने चान्स चाहिँ एकदमै धेरै छ, अथवा यो मार्केट चाहिँ यो वारले गर्दा चाहिँ मार्केट अझै पनि तलसम्म आउने हो कि मार्केटबाट धेरै पैसा बाहिरिएको कारणले गर्दा चाहिँ अझै यो लेभलतिर आएर पनि मार्केट बढ्ने जस्तो देखिन्छ। भोलिका दिनहरूमा चाहिँ मार्केटमा कस्तो क्यान्डल बन्नेछ त्यो हेरेर चाहिँ तपाईँहरूले बाई सेल गर्नुहोला। साथै प्रफिटमा छ भने कुनै स्टक तपाईँहरूको चाहिँ प्रफिटमा छ भने चाहिँ तपाईँहरूले प्रफिट बुक पनि गर्न सक्नुहुन्छ जुन यो लेभलमा, र लसमा छ भने चाहिँ होल्ड गरेर राख्न सक्नुहुन्छ। जुन मार्केटमा एउटा रिबाउन्स पनि आउन सक्छ अथवा मार्केट फेरि यहाँबाट ड्रप पनि हुनसक्छ। जुन यो वारले गर्दा चाहिँ लिक्विडिटीमा कम आउने र जुन यो वारले गर्दा लिक्विडिटीमा कम हुने र इन्फ्लेसन बढ्ने कारणले गर्दा चाहिँ अलिकति नेप्सेबाट पैसा बाहिरिने जस्तो देखिएको भएर चाहिँ मार्केट अलिकति घट्ने जस्तो पनि देखिन्छ। प्यानिक भएर सेल चाहिँ नगर्नु होला। अहिले तपाईँहरू होल्डमै बस्न सक्नुहुन्छ। भोलिका दिनहरूमा मार्केटले कस्तो रियाक्ट गर्छ। आज मार्केटमा चाहिँ जुन बाइङ भोल्युमभन्दा सेलिङ भोल्युम एकदमै धेरै छ। जुन 65.1%ले चाहिँ सेलिङ भोल्युम छ भने 34.9% मात्रै चाहिँ आज बाइङ भोल्युम रहेको छ। आज चाहिँ एनजिबिएलमा 2,95,000को चाहिँ सेलिङ आएको छ भने जम्मा 95,000 किता मात्रै बाइङ छ। साथै एनएचपिसीमा 1,77,000को बाइङ छ भने 4,61,000को सेलिङ रहेको छ। र एकेजेसिएलमा 2,49,000को बाइङ छ भने 1,75,000को सेलिङ छ। जुन एकेजेसिएलमा चाहिँ आज सेलिङभन्दा अलिकति बाइङ चाहिँ बढी देखिएको छ, तर यो एकेजेसिएल चाहिँ एकदमै धेरै माथि पुगेको भएर यसलाई हेर्दै हुनुहुन्छ भने चाहिँ राम्रोसँग एनालाइसिस गर्नु होला। रिस्क एकदमै धेरै छ स्टकमा। र शिवममा 67,000को चाहिँ बाइङ छ भने 1,59,000को चाहिँ सेलिङ रहेको छ। शिवम पनि प्राइस एकदम माथि नै रहेको छ, जुन सेलिङ पनि आज बढी आएको छ। साथै एनआरएनमा 18,000को बाइङ छ भने 70,000 किता चाहिँ आज सेलिङ रहेको छ। र रिदीमा 1,24,000को बाइङ छ भने 2,70,000। रिदी पनि एकदमै प्राइस चाहिँ माथि पुगिसकेको छ। यो चाहिँ सेलिङ पनि बढी आइरहेको छ। यसलाई बाइङ गर्दै हुनुहुन्छ भने एकदमै राम्रोसँग वाच गर्नुहोला। यो स्टकमा सकेसम्म यस्ता स्टकहरूमा चाहिँ इन्ट्री नगर्दा नै बेस्ट होला। र अपीमा 73,000को बाइङ भोल्युम छ भने 2,50,000को चाहिँ सेलिङ भोल्युम छ। सेलिङ भोल्युम चाहिँ एकदमै धेरै आएको छ। जुन पहिला बढेका स्टकहरू थिए तिनमा चाहिँ आज सबैमा लगभग लगभग सेलिङ भोल्युममै सबैमा बढी देखिन सकिन्छ। र स्टकहरू जुन चाहिँ इन्ट्री गर्न चाहिँ एकदमै धेरै रिस्क देखिन्छ अहिलेको टाइममा। त्यही भएर यिनीहरूमा इन्ट्री चाहिँ अहिले सकेसम्म नगर्नु होला। मार्केटले कस्तो रियाक्ट गर्छ पहिला हेर्नु होला। र आजको ब्रोकरहरू हेर्दाखेरि चाहिँ जुन 58 नम्बर ब्रोकरले चाहिँ आज 41 करोडको बाइङ गरेको छ भने 40 करोडको चाहिँ सेलिङ गरेको छ। र 45 नम्बर ब्रोकरले चाहिँ 27 करोडको बाइङ गरेको छ भने 28 करोडको चाहिँ सेलिङ गरेको छ। 42 नम्बर ब्रोकरले 32 करोडको बाइङ गरेको छ भने 23 करोडको चाहिँ सेलिङ गरेको छ। र 34 नम्बर ब्रोकरले 23 करोडको सेलिङ गरेको छ भने 23 करोडको चाहिँ बाइङ गरेको छ भने 25 करोडको चाहिँ सेलिङ गरेको छ।
साथै मार्केटमा आज हेर्दाखेरि बाइङ सेलिङ चाहिँ लगभग लगभग उस्तै उस्तै देख्न सकिन्छ। र 58 नम्बर ब्रोकरले चाहिँ आज सागर डिस्टिलरी चाहिँ एकदमै धेरै बाइङ गरेको छन्, 1.73 करोडको बाइङ गरेको छ भने 32 लाखको मात्र सेल गरेको छ। र 45 नम्बर ब्रोकरले चाहिँ बन्दीपुर आज एकदमै धेरै बाइङ गरेको छ, जुन 1.10 करोडको बाइङ छ भने 13 लाखको चाहिँ सेलिङ रहेको छ। एचआरएलमा पनि 1.48 करोडको बाइङ देख्न सकिन्छ भने 34 करोडको चाहिँ सेलिङ रहेको छ। एनबिएल जुन नेपाल ब्याङ्क लिमिटेडमा पनि 1.52 करोडको चाहिँ बाइङ छ भने 9.16 लाखको चाहिँ सेलिङ आएको छ। र एकेजेसिएलमा 1.19 करोडको चाहिँ बाइङ गरेको छ भने 6.53 करोडको चाहिँ सेल आएको छ। जुन मार्केटमा चाहिँ आज कुनै स्टकहरूमा चाहिँ धेरै बाइङ छ भने कुनै नयाँ स्टकहरूमा नि बाइङ आएको छ आज, जुन सागर र बन्दीपुरमा। साथै बाँकी पुराना स्टकहरूमा चाहिँ जुन नबढेका स्टकहरूमा नि बाइङ आएको छ भने जुन बढेका स्टकहरूमा चाहिँ सेलिङ बढिरहेको छ। जुन मार्केटबाट चाहिँ अलिअलि पैसा बाहिरिँदै गरेको देख्न सकिन्छ भने कुनै नयाँ स्टकहरूमा चाहिँ पैसा भित्रिँदै गरेको पनि देख्न सकिन्छ। आजको मार्केट हेर्दाखेरि चाहिँ अलिकति बाइङ गर्न पनि अलिकति रिस्क नै देखिन्छ। जुन हिजो एकदमै धेरै मार्केट बढेको थियो भने आज फेरि मार्केट अलिकति घट्न गएको छ र सेलिङ प्रेसर चाहिँ आज अलिकति मार्केटमा बढी आएको देखिन्छ। त्यही भएर भोलि चाहिँ बाइङ गर्दै हुनुहुन्छ भने एकदमै राम्रोसँग मार्केटलाई वाच गर्नुहोला। अलिकति वारको कारणले गर्दा पनि मार्केटलाई धेरै इम्प्याक्ट पार्ने जस्तो देखिएको छ अहिले। साथै तपाईँहरूलाई कुनै पनि स्टक चाहिँ एनालाइसिस गर्नुपर्नेमा कमेन्ट गरिदिनु होला, एनालाइसिस गरेर म भिडियो हालिदिनेछु। र नेप्से मास्टर युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, डेली अपडेट ल्याउनेछु।